तिहारको उपलक्ष्यमा देउसी भैलो कार्यक्रमको लागि हामी आज यो बानेश्वर स्थित मध्य बानेश्वर जुन टोललाई चाहिँ गौतम टोल भनिन्छ, त्यो गौतम टोलको चोकमा आज हामी जम्मा भएका छौँ र हामीले के गर्न खोजिरहेछौँ भने हामी एउटा हिमाली राज्यको जनता, हिमवत राष्ट्रको जनता, हामीले हाम्रो संस्कृति धर्मलाई बचाउनु छ कि छैन? त्यसैले दिन प्रतिदिन हाम्रो संस्कार लोप हुँदै गएर हामी देउताको बासको ठाउँमा जन्मेका मान्छे आज चाहिँ मरुभूमिमा जन्मेको जस्तो हुन लाग्यौँ, हो कि होइन? त्यसैले आफ्नो धर्म संस्कृति बचाउनु हाम्रो कर्तव्य हो। भविष्यको पिँढीमा यो अनुरोध गर्न चाहन्छु। यस कारणले हामीले आज यो टोलमा देउसी भैलो परम्परागत हाम्रो के हो चलन, दसैँमा जमरा राख्ने, नौदुर्गाको पूजा गर्ने अनि ठुला बडाबाट आशीर्वाद लिने र जमरा लाउने यो चलन छ। तिहारमा हामीले यमपञ्चक मानेर 5 दिनसम्म चाहिँ हामीले कार्यक्रम गर्ने चलन छ र त्यसमा हाम्रो आज भनेको तिहारको चौथो दिन हो। चौथो दिन आज हाम्रो लक्ष्मी पूजा अनि गोरु तिहार देउसे दुईटै भएको हुनाले भैलो पनि गाउँछौँ हामी चाहिँ देउसी पनि गाउँछौँ, आजै लक्ष्मी पूजा पनि गर्यौँ हामीले। त्यसैले अब सुरु गरौँ त। बाणगङ्गा चोक के आयोजक वर्ग के भगवान रामचन्द्र के। त्यसैले सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सम्पूर्ण प्राणी सुखमा रहन्, कोही दुखी नहुन्, कसैलाई रोग व्याधि नलागोस्, हेर्दा सब आनन्द रहन्, यस्तो भनेको हो त्यो शब्द। त्यसैले हामी हाँसी खुसीले बाँचौँ। ए दसैँ आयो टिको तालो, तिहार आयो भैलो, फुलमालाले सजाएको कति राम्रो दैलो। हिमाल चुमी मन्दिर छ सानो हाम्रो गाउँ, त्यही गाउँमै बस्ने हामी सधैँ नै रमाउँ। ए ठिलीमिली ठिलीमिली, ए के को ठिलीमिली, ए रामको ठिलीमिली, ए रामै राम, ए रामको नाम, ए राम नाम गाउँ, ए राम नाम जपे, ए यो कलियुगमा ए त्यही हो ठुलो, ए पार तरी जाउँला, ए बाँचुन्जेल, ए देउसी भैलो, ए सबैले गाउँदै, ए सबैले गाउँदै, ए फुलमाला लाउला, ए सेलरोटी खाउला, ए गाई भन्दै, ए गाई माताको, ए प्रकृतिका, ए सबै प्राणी, ए पूजा।
गरी ए लक्ष्मीको ए पूजा गरी ए रमाइलो गर्दै ए कुखुराको पूजा ए कुकुरको पूजा ए गाईको पूजा ए भाइको पूजा ए गोरुको पूजा ए कस्तो राम्रो ए परम्परा ए थियो नि हाम्रो ए अहिले पनि ए ये मेरा दाजु ए ये मेरा भाइ ए ये मेरी आमा ए ये मेरी बहिनी ए ये मेरी भाउजू ए ये मेरी बुहारी ए ये मेरी बहिनी ए पुर्खाको चलन ए कस्तो राम्रो ए यो जगतमा ए जातपात छैन ए धर्म छ एउटै ए मानव जाति ए पुर्खाको चलन ए हिमालवासी ए कस्तो राम्रो ए सबैजना ए मन्दिर जाने ए पोखरी जाने ए सबैजनले ए एक देउताकै ए त्रिविधि रीतिले ए पूजा गरी ए मर्दा पर्दा ए सँगै बस्ने ए सँगै खेल्ने ए कस्तो राम्रो ए पुर्खाको चलन ए आज किन हो ए घटेको होला ए घट्नु हुन्न ए मिल्नु पर्छ ए पुर्खाको चलन ए आफ्नो चाड ए आफ्ना देउता ए पुर्खाको चलन ए भन भन भाइ हो ए भन न भन ए स्वर मिलाइकन ए रामचन्द्रले ए जब त राम ए आफ्नो भाइलाई ए राज्य दिई ए बाबुलाई ए खुसी पार्न ए वनवास गए ए कठैबरी ए सीता माता ए साथमा गइन् ए कस्तो कष्ट ए भोग्नु पर्यो ए 14 वर्ष ए वनवास ए बिताइकन ए फर्केर आई ए फेरि आफ्नो ए राज्य दिए ए भन न भाइ हो ए अलि अलि नभई ए भोलि मिलाऊ ए भोलि मिलाऊ ए नाच न नाच ए यस्तो राम्रो ए कहिले पो हुन्छ ए दुई दिने चोला ए आज कि भोलि ए कठैबरी ए अर्को वर्ष ए मर्ने कि बाँच्ने ए कसलाई थाहा ए नाच न नाच ए बारुले कम्मर ए बेसरी भाँच ए दुःख कष्ट ए सबैलाई पर्छ ए रामचन्द्र जस्ता ए वनवास गए ए वनवासमा ए कति दुःख पाए ए फर्केर आई ए फेरि आफ्नो ए राज्य गरे।
मेरा भाइ हो, ए त्यसो गरी ए फर्केर आई, ए राम राजा, ए धर्मको राजा, ए हुन गयो। ए त्यसै बेला ए ठुलो उत्सव ए मनाउनु भयो। ए सम्पूर्ण जाति, ए सम्पूर्ण देश, ए बत्ती बाली, ए झिलिमिली पारी, ए दसैँ मान्ने, ए नवदुर्गा, ए पूजना गर्ने, ए चलन चल्यो। यति मात्रै ए किन पो हुन्थ्यो? ए 9 दिनसम्म ए प्रकृतिमा ए चार खुट्टे जन्तु, ए दुई खुट्टे मान्छे, ए आकाशमा उड्ने, ए भुइँमा कुद्ने, ए सबै जीवको, ए सबै जीवको ए पूजा गर्ने, ए धर्मको चलन ए चलाउँदाखेरि ए येमा पञ्चक ए 5 दिनसम्म ए तिहार मान्ने, ए घर घरमा ए बत्ती बाल्ने, ए फुलमाला लाउने, ए रक्षाको खातिर ए कुकुरको पूजा, ए सन्देशको खातिर, ए सन्देशको खातिर ए उडेर जाने, ए कागको पूजा, ए कागको पूजा, ए काठैबारी, ए लक्ष्मी माता, ए आमा र गाई एउटै मानी, ए पूजा पो गर्ने, ए चलन चल्यो। ए त्यही बेलादेखि ए दुई खुट्टे मान्छे ए सबैभन्दा ए कान्छो भाइलाई ए आफ्ना दाजु, ए आफ्ना बहिनी ए भेट हुनलाई ए यो चलन चल्यो। ए झिलिमिली झिलिमिली ए फुलमाला लाउने, ए टिका लाउने, ए चलन चल्यो। ए यसरी आएको ए पुर्खाको चलन ए कसरी छोडौँ? ए मेरा भाइ हो, ए सधैँभरि ए यस्तै गरी ए चलन चलोस्, ए सबैजना ए जम्मा भई ए हाँस खेला गरी ए देउसी रे भैलो, ए सधैँ गाउँ, ए बुढा पाका, ए धेरै बाँची, ए फेरि पनि गाउँ, ए युवा युवती, ए विदेश छरी, ए स्वदेशमा आउन्, ए बाबुआमालाई ए रक्षा गरून्, ए सबै देशको ए मिलिजुली ए साग सिस्नो ए खाइकन त्याग गरी भोकै नङ्गै ए देश बनाए ए पक्कै नै बन्छ, ए धन्दा छैन, ए मेरा भाइ हो, ए गाउँ न गाउँ, ए भोलि बिहान ए आफ्नो घरमा ए दिदी बहिनी सबै डाके, ए फुलमाला लाऊ, ए सेलरोटी खाऊ, ए यति भन्दै ए फेरि पनि ए यस्तै गरी ए बानेश्वरको ए सबै ठाउँमा ए भेला गर्ने ए व्यवस्था गरी ए चलन ए चलाउनलाई ए मद्दत गरौँ। ए जसले आज तन मन वचन ए कर्मले गरी ए आयोजना ए गर्नुभयो ए सबैलाई ए धन्यवाद। टोलावासी ए वरपर ए गाउँघरबाट ए आएर नाचौँ ए नाच्नु भयो ए हेर्नु भयो ए सहयोग ए गर्नु भयो। ए म बुढो देउसे ए के दिन सक्छु? केवल एउटा शुभकामना ए धन्यवाद। ए बाँचिरहे ए फेरि फेरि बाँचे ए कालाले साँचे ए फेरि पनि गाउला ए हाई हाई ए सबैलाई ए धन्यवाद। ए यति भन्दै ए विश्राम लिन्छु। म बुढो देउसे ए थाकिसके ए अब घर जान्छु ए सेलरोटी खान्छु ए सेलरोटी खान्छु। तपाईँ पनि घर घर जानुहोस्, ए नराम्रो कर्म केही नगर्नुहोस्, हाँसी हाँसी सेलरोटी खानुहोस्। सबैजनालाई आशिष दिन्छु। सबैजना फल फल खाउन्, सलसली बढुन्, बुढापाका तन्नेरी रहन्, म बुढो जस्तै सधैँभरि क्या देउसी गाउन्, सभामा सिकाउन्, सबैजना राम्रो होस्, परिवारलाई, टोल छिमेकलाई, सम्पूर्ण प्राणी सुखमा रमन्, सुखमा रमन्। भगवान्ले रक्षा गरून्। आजलाई बिदा भए दिनु सिधा, नभएदेखि त्यसै खुसी अहिले आए जे जाने गाए नभुल्नु होला। त्यति भए मलाई पुग्छ। Hi hi.
ए राम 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 कुन लीला भनौँ त। नारायणको हजार लीला कुन लीला भनौँ त।
नारायणको हजार लीला कुन लीला भनौँ त।
हो सुन राजा महाराज हेर, देवकीको दस गर्भ हेर बस्न गएको छ। काला मतन बन्दी खानको झ्याल खानामा त्यहाँबाट भाद्र महिना अष्टमी तिथि कृष्ण पक्ष मध्य रातिमा जन्म्यो बालक।
जन्म्यो बालक, जन्म्यो बालक,
नारायण हो। अनि हेर बालक जन्मिँदाखेरि देवकी रुन्छन्, भोलि मार्छ पापी कंसासुरले, अब कसो गर्नु भनेर लागिने रुन। भाद्र महिना कृष्ण पक्ष अष्टमी तिथि मध्यरातमा कस्तो बालक जन्म्यो भन्नु होला भनेदेखि चार हात भएको, चार हातमा शङ्ख चक्र गला लिएको, शिरमा मुकुट लाएको, कानमा कुण्डल लाएको, पिताम्बर ओढेको, त्यस्तो जन्मिँदाखेरि झ्याल खाने उज्यालो। नारायण हो। त्यसै बेला त्यो बालक जन्मिँदाखेरि छ गर्भको बालक मारो कंसासुरले, सात गर्भको बालक खोलिएर गयो भनेर रोहिणी गौरारमा गयो। आठ गर्भको बालक यस्तो जन्म्यो भने भोलि मार्छ कंसासुरले भनेर उनकी माता देवकी लागिने रुन।